नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज जेठ 4 गते बुधबार विशेष गरी स्थानीय तह निर्वाचन 2079 को पछिल्लो मत परिणामको बारेमा जानकारी, मतगणना जारी रहेको स्थलको अवस्थाको बारेमा जानकारी अनि आज दिनभरि कहाँ के भयो, के हुँदैछ अनि विभिन्न दलहरूको अग्रता कस्तो रहेको छ त आज दिनभरिका सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। सप्तरीको हनुमान नगर कंकालिनीको मेयरमा जनमत पार्टीका वीरेन्द्र माझी विजयी। थाहा नगरको मेयरमा माओवादीका विष्ट र उपमेयरमा काङ्ग्रेसका गोपाली निर्वाचित। ओलीको गृहनगरमा एमाले उम्मेद्वार 15 मतले पछाडि। दाङको तुलसीपुरमा मतगणना जारी, एमालेको अग्रता। वीरगञ्जमा 6000 मत अन्तरले राजेशमान अगाडि। नवलपरासीको सरावलको अध्यक्ष र उपाध्यक्षमा एमाले विजयी। रौतहटका 24 मतदान केन्द्रमा मतदान जारी। काङ्ग्रेस एमाले मिलेर राप्रपाबाट खोसे झापाको कचन कबल। भरतपुरमा विजय सुवेदी भन्दा रेणु दाहाल 1712 मतले अगाडि। रोल्पाका 10वटै पालिकाको मतगणना सम्पन्न। माओवादी 7, काङ्ग्रेस 2 र एमाले 1 पालिकामा विजयी। 410 स्थानीय तहको नतिजा सार्वजनिक। कुन पार्टीको कुन स्थानमा अग्रता? राप्रपा 2 पालिका सहित 55 वडा अध्यक्षमा विजयी। सप्तरीको खडक नगरपालिकामा मतगणना स्थगित। लेकबेसी नगरपालिका आफ्नो गढ काङ्ग्रेसले खोजेपछि एमालेका इन्चार्ज र सह इन्चार्जले दिए राजीनामा। केशव स्थापितले भन्दा बालेन शाहले ल्याए 7700 बढी मत। जितपुर सिमारामा गठबन्धनका उम्मेद्वार 1600 मतले अगाडि। सप्तरीमा राप्रपाको पहिलो जित। लेटाङ नगरपालिकाको मेयर र उपमेयरमा एमाले उम्मेद्वार विजयी। धनगढीको मेयरमा स्वतन्त्र उम्मेद्वार हमाललाई 5659 मतको अग्रता। धरानको मेयरमा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङ 68 मतले मात्रै पछाडि। बझाङको जयपृथ्वी नगरपालिकामा गठबन्धन विजयी। प्रतिनिधिका रूपमा सहभागी हुन ललितपुरको मतगणना स्थल पुगे बालेन शाह र अमेरिकी उपमन्त्री काठमाडौँ आउँदै। अब सुन्नुहोस् पूरा समाचार। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिकाको मेयर जनमत पार्टीले जितेको छ। यो पार्टीबाट मेयर पदका उम्मेद्वार वीरेन्द्र माझी निर्वाचित भएका छन्। माझीले जसपाका उम्मेद्वार एवं निवर्तमान मेयर शैलेश शाहलाई 161 मत अन्तरले पराजित गरेका हुन्। माझी 6400 मत ल्याएर निर्वाचित हुँदा शाहले 6246 मत प्राप्त गरेका छन्। शाह 2074 को निर्वाचनमा तत्कालीन राजपाबाट मेयरमा निर्वाचित भएका थिए। पछिल्लो समय उनी जसपामा थिए। हनुमान नगर कंकालिनी जितसँगै जनमत पार्टीले आफ्नो जितको पहिलो खाता पनि खोलेको छ। मकवानपुरको थाहा नगरपालिकाको मेयर र उपमेयरमा 5 दलीय सत्ता गठबन्धनका साझा उम्मेद्वार विजयी भएका छन्। मेयरमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार विष्णु बहादुर विष्ट निर्वाचित भए। विष्टले 9719 मत पाएका छन्। उनका प्रतिद्वन्द्वी नेकपा एमालेका अच्युतम प्रसाद ढकालले 7771 मत पाए। उपमेयरमा नेपाली काङ्ग्रेसका भरत गोपाली निर्वाचित भएका छन्। उनले 8600 मत पाए। उनका प्रतिद्वन्द्वी नेकपा एमालेकी कल्पना बलामीले 8522 मत पाएकी छिन्। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमक नगरपालिकामा एमाले उम्मेद्वार गीता अधिकारी पौडेलले मतान्तरण घटाउँदै लगेकी छिन्। प्राप्त पछिल्लो परिणाम अनुसार उनी राप्रपा उम्मेद्वार रामकुमार थापा भन्दा 15 मतले मात्रै पछाडि छिन्। ओलीको गृहनगरमा एमाले उम्मेद्वार विरुद्ध सत्ता गठबन्धनले राप्रपा उम्मेद्वार थापालाई समर्थन गर्ने निर्णय गरेको थियो। पछिल्लो समय सार्वजनिक परिणाममा थापाले 10,064 मत ल्याएका छन् भने अधिकारीले 10,049 मत ल्याएका छन्। उपमेयरतर्फ एमाले उम्मेद्वार अम्बिका प्रसाद खनाल अगाडि छन्। उनले 9874 मत ल्याउँदा सत्ता गठबन्धनकी रेगिना भट्टराईले 9727 मत ल्याएकी छिन्। दमकमा उपमेयरमा राप्रपाले सत्ता गठबन्धनलाई सघाएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकामा मतगणना जारी छ। प्रारम्भिक मत परिणाम अनुसार एमालेका उम्मेद्वारहरूले अग्रता लिइरहेका छन्। नेकपा एमालेका मेयर उम्मेद्वार टीकाराम खड्काले 721 मत पाउँदा सत्ता गठबन्धन साझा उम्मेद्वार नेपाली काङ्ग्रेसका उम्मेद्वार गेहेन्द्र गिरीले 701 मत पाएका छन्। उपप्रमुखमा पनि एमालेकी स्यानी चौधरी नै अगाडि छिन्। उनले 741 मत पाउँदा एकीकृत समाजवादीका उम्मेद्वार जोगबहादुर राणाले 528 मत पाएका छन्। वीरगञ्ज महानगरपालिकामा जनता समाजवादी पार्टीका मेयर उम्मेद्वार राजेशमान सिंहले 6000 भन्दा बढी मत अन्तरले अग्रता लिएका छन्। 10वटा वडाका 23,229 मतगणना सकिँदा राजेशमानले 11,995 मत पाएका छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका विजय कुमार सरावगीले 5,635 मत पाएका छन् भने राप्रपाका गिरीश गिरीले 459 मत पाएका छन्। नवलपरासीको सरावल गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेकपा एमाले विजयी भएको छ। अध्यक्षमा सुखाडी प्रसाद चौधरी र उपाध्यक्षमा बासमती हरिजन निर्वाचित भएका हुन्। चौधरीले नेपाली काङ्ग्रेसका अनिल कुमार गौडलाई 2970 मतको फराकिलो अन्तरले पराजित गरे। चौधरीले 7059 मत ल्याउँदा गौडले 4089 मत ल्याएका छन्। त्यस्तै उपाध्यक्षमा निर्वाचित हरिजनले नेपाली काङ्ग्रेसकी उत्तमा रायलाई 394 मतले पराजित गरिन्। हरिजनले 5743 मत ल्याउँदा रायले 5349 मत ल्याइन्। पराजित राय निवर्तमान उपाध्यक्ष समेत रहेकी छिन्। वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनका क्रममा झडप भएपछि रद्द भएका रौतहटका 24 मतदान केन्द्रमा आज निर्वाचन भइरहेको छ। मतपेटिका लुटपाट, मतपेटिका तोडफोड र झडपका कारण रद्द भएका 6 स्थानीय तहका मतदान केन्द्रहरूमा आज बिहानबाट मतदान भइरहेको छ। रौतहटको गरुडा नगरपालिकाको 1, गढीमाई नगरपालिकाको 4, देवाई गोनाई नगरपालिकाको 2, फतुवा विजयपुरका 4, बौद्धीमाई नगरपालिकाको 8 र यमुनामाई गाउँपालिकाको 5 मतदान स्थलमा मतदान भइरहेको जिल्ला निर्वाचन कार्यालय रौतहटले जनाएको छ। झापाको कचनकवल गाउँपालिकामा काङ्ग्रेस एमाले गठबन्धन विजयी भएको छ। गठबन्धनबाट अध्यक्षमा काङ्ग्रेस र उपाध्यक्षमा एमालेका उम्मेद्वार विजयी भएका छन्। अघिल्लो पटक राप्रपाले जितेको कचनकवलमा यसपटक काङ्ग्रेस र एमाले मिलेर राप्रपालाई पराजित गरेका छन्। अध्यक्षमा काङ्ग्रेसका कालेन्द्र प्रसाद सिंह राजवंशी 11,457 मतका साथ विजयी भएका छन्। उनका प्रतिस्पर्धी उम्मेद्वार राप्रपाले भने 6,667 मत पाएका छन्। तेस्रो भएको माओवादीले जम्मा 664 मत पाएको छ। यस्तै उपाध्यक्षमा एमालेका नवराज भट्टराई विजयी भएका छन्। उनले 8,113 मत पाए भने उनका प्रतिस्पर्धी उम्मेद्वार राप्रपाकी उम्मेद्वारले 6,802 मत पाएकी छिन्। तेस्रो भएको माओवादीकी भागीरथा अधिकारीले 1,257 मत ल्याएकी छिन्। भरतपुर महानगरपालिकाको सत्तारूढ गठबन्धनबाट मेयरमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल अगाडि बढेकी छिन्। यो समाचार बनाउँदै गर्दाको समय अवधिसम्म बिहान 27,438 मत गणना हुँदा रेणुले 9,970 मत प्राप्त गरेकी छिन्। एमालेका उम्मेद्वार विजय सुवेदीले 8,258 मत प्राप्त गरेका छन्। दाहाल र सुवेदीको 1,712 मतान्तर रहेको छ। यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 4,315 मत प्राप्त गरेका छन्। उपप्रमुखमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले 11,956 र राप्रपाका हिमाला गुरुङले 6,742 मत प्राप्त गरेकी छिन्। भरतपुर महानगरपालिकामा 1,27,839 मत खसेको छ। रोल्पाका 10वटै पालिकाको मतगणना सम्पन्न भएको छ। मत परिणाम अनुसार 7 पालिकामा माओवादी केन्द्र, 2 पालिकामा काङ्ग्रेस र 1 पालिकामा एमाले विजयी भएका छन्। रोल्पा नगरपालिका र 6 गाउँपालिका गरी 7वटा पालिकामा माओवादी केन्द्रका उम्मेद्वार प्रमुख र उपप्रमुखमा विजयी भएका छन्। गंगादेव र रुन्टीगढी गाउँपालिकामा काङ्ग्रेसका उम्मेद्वार अध्यक्ष र उपाध्यक्षमा विजयी भएका छन् भने त्रिवेणी गाउँपालिकाको अध्यक्षमा एमाले र उपाध्यक्षमा काङ्ग्रेसका उम्मेद्वार विजयी भएका छन्। त्रिवेणीमा काङ्ग्रेस र एमाले गठबन्धन गरेका थिए। शनिबार सम्पन्न स्थानीय तहको निर्वाचनको मतगणना अनुसार आज बुधबार बिहान 10 बजेसम्म 410 स्थानको मतगणना सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार नेपाली काङ्ग्रेस सर्वाधिक धेरै स्थानीय तह जित्दै पहिलो स्थानमा रहेको छ। काङ्ग्रेसले प्रमुखतर्फ 52 र अध्यक्ष पदमा 139 पालिका जितेको छ। अझै पनि काङ्ग्रेसले 63 स्थानमा प्रमुख र 43 स्थानमा अग्रता कायमै राखेको छ। यस्तै नेकपा एमाले प्रमुख पदमा 28 र पदमा 9 पालिकामा जित हासिल गर्दा 4 प्रमुख र 32 अध्यक्ष पदमा अग्रता हासिल गरेको छ। यस्तै नेकपा माओवादी केन्द्रले 9 प्रमुख र 70 अध्यक्ष पदमा विजय हासिल गर्दा अझै पनि 14 प्रमुख र 18 अध्यक्ष पदमा अग्रता लिएको छ। यस्तै एकीकृत समाजवादीले प्रमुख पदमा 2 स्थानमा जित हासिल गर्दा अध्यक्ष पदमा 5 पालिकामा जित हासिल गरेको छ। समाजवादीले 5 स्थानमा प्रमुख पदमा अग्रता कायम गर्दा अध्यक्ष पदमा 14 स्थानमा अग्रता बढाएको छ। यस्तै अन्य पार्टीका र स्वतन्त्रका गरी 5 उम्मेद्वारले पालिका प्रमुख जित्दा 11 उम्मेद्वारले 11 अध्यक्ष पद जितेको छ। यस्तै 27 स्थानमा अग्रता हासिल गर्दा 14 स्थानमा अध्यक्ष पद जितेको छ। यस्तै 14 पालिकामा अग्रता रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले झापाको हल्दीबारी नगरपालिका र काठमाडौँको शङ्खरापुर नगरपालिका जितेको छ। हिजो मंगलबार बेलुकासम्म राप्रपाले 55 वडा अध्यक्ष सहित 335 वडा सदस्य जितेको प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। सप्तरीको खडक नगरपालिकाको मतगणना स्थगित भएको छ। नगरपालिकाको वडा नम्बर 3 मा खसेको मतभन्दा मतपेटिकामा 58 मत बढी भेटिएपछि मतगणना स्थगित गरिएको मुख्य निर्वाचक कार्यालय कल्याणपुरले जनाएको छ। बहुमत वडासहित 2074 का एमाले वर्चस्व जन्माएको सुर्खेतको लेकबेसी नगरपालिकामा यो पटक एमाले नराम्रोसँग पराजय भोग्नु परेको छ। यो पटक नेपाली कांग्रेसले 8वटा वडासहित पालिका प्रमुख आफ्नो पोल्टामा पार्न सफल भएको हो। कांग्रेसका उमेश कुमार पौडेल 6639 मत ल्याएर एमालेका देवबहादुर राणालाई 265 मतान्तरले पराजित गरेका हुन्। एमालेबाट मेयर उठेका राणाले 6374 मत पाए। यस्तै माओवादीबाट उम्मेद्वार बनेका रामबहादुर चपाईले 804 मत पाएका छन्। उपप्रमुखमा भने एमालेकी विमला खड्लुक निर्वाचित भएकी छिन्। उनले 6109 मत ल्याएकी छिन् भने उनका प्रतिद्वन्द्वी नेकपा एकीकृत समाजवादीकी देवकली थापा मगरले 5440 मत प्राप्त गरेकी छिन्। काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वार बालेन शाह अन्य उम्मेद्वार भन्दा निकै अघि बढेका छन्। शाहले आज बुधबार बिहान 10 बजेसम्मको अत्यावधिक विवरण अनुसार एमालेका उम्मेद्वार केशव स्थापितले भन्दा 7700 बढी मत पाएका छन्। उनले 16,052 मत पाउँदा दोस्रो स्थानमा रहेका स्थापितले 8345 मत पाएका छन्। यी दुई उम्मेद्वारको मतान्तर 7707 रहेको छ। यस्तै नेपाली कांग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 7511 मत पाएकी छिन्। हालसम्म काठमाडौँ महानगरपालिकामा 41,108 मत पाएकी छिन्। जिल्लाको राजविराज नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको छ। राजविराज नगरपालिका 13 मा राप्रपाका अध्यक्ष पदका उम्मेद्वार त्रिलोकीनाथ चौधरी 567 मत प्राप्त गरी वडा अध्यक्ष पदमा विजयी भएका छन्। यो बहुदलीय व्यवस्थापछि राप्रपाको सप्तरीमा पहिलो जित रहेको छ। मोरङको लेटाङ नगरपालिकाको मेयर र उपमेयर दुवै पदमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। कांग्रेस माओवादी केन्द्र गठबन्धनका उम्मेद्वारलाई पराजित गर्दै एमालेका भूपेन्द्र कुमार लावती मेयरमा निर्वाचित भएका हुन्। उपमेयरमा कृष्ण कुमारी पोखरेल निर्वाचित भएकी छिन्। लावतीले 10,227 मत प्राप्त गर्दा गठबन्धनका कांग्रेस उम्मेद्वार ज्ञानेन्द्र ढकालले 8,105 मत ल्याएका छन्। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका उम्मेद्वार कृष्ण कुमार लिम्बूले 282 मत पाए। उपमेयरमा निर्वाचित पोखरेलले 9,460 मत प्राप्त गरिन्। नेकपा माओवादी केन्द्रका उम्मेद्वार कृष्ण प्रसाद लम्साल 4,905 मत ल्याए। नेकपा एकीकृत समाजवादीकी उम्मेद्वार शान्ति पाखरी लामाले 1,667 मत प्राप्त गरेकी छिन्। धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले मतान्तर बढाउँदै लगेका छन्। मतगणनाको सुरुवातदेखि अग्रता लिएका हमालले मतान्तर बढाएर 5659 मतले अग्रता लिइरहेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 23,223 मतको गणना सकिँदा हमालले 10,825 मत प्राप्त गरेर अग्रता कायमै राखेका छन्। उनलाई गठबन्धनका साझा उम्मेद्वार नेपाली कांग्रेसका निपबहादुर ओडले 5166 मतका साथ पछाइरहेका छन्।
सुनसरीको धरान उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङले मतान्तर घटाएका छन्। खानेपानीको मुद्दा लिएर सामाजिक अभियानमा लागेका साम्पाङले स्थानीय तह निर्वाचनमा गठबन्धनका उम्मेद्वारसँग प्रतिस्पर्धा गरिरहेका छन्। हालसम्म 27,687 मत गणना हुँदा हर्कले 7,882 मत पाएका छन्। उनीभन्दा नेपाली काङ्ग्रेसका मेयर उम्मेद्वार किशोर राई 68 मत अन्तरले अगाडि छन्। नेकपा एमालेका मेयर उम्मेद्वार मन्जु भण्डारीको पक्षमा 6,519 मत परेको छ। बझाङको जयपृथ्वी नगरपालिकामा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। नगरपालिकाको मेयरमा गठबन्धनको तर्फबाट मेयरमा काङ्ग्रेसका चेतराज बराल र उपमेयरमा नेकपा माओवादी केन्द्रका रतबहादुर सिंह निर्वाचित भएका छन्। नेकपा एमालेका सुरत बहादुर सिंहलाई 1400 बढी मतले हराउँदै मेयरमा काङ्ग्रेसका बजाल निर्वाचित भएका हुन्। बजालले 4970 मत ल्याउँदा एमालेका सिंहले 3499 मत मात्र ल्याए। यस्तै उपाध्यक्षमा एमालेका जमुना कुमारी चन्द सिंहलाई पराजित गर्दै केन्द्रका रतनबहादुर सिंह निर्वाचित भएका छन्। रतनबहादुरले 4627 मत ल्याउँदा जमुना कुमारीले 3391 मत मात्र ल्याएकी छिन्। काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार बालेन्द्र शाह बालेन ललितपुर महानगरपालिकाको मतगणना स्थल पुगेका छन्। ललितपुर महानगरपालिकाको वडा नम्बर 10 बाट स्वतन्त्र उम्मेदवारी दिएका नरसिंह व्यञ्जनकारको प्रतिनिधिका रूपमा मतगणनामा सहभागी हुन शाह त्यहाँ पुगेका हुन्। शाहले काठमाडौँ महानगरको मेयरमा सुरुवातदेखि नै फराकिलो मतान्तरका साथ अग्रता लिइरहेका छन्। पछिल्लो परिणाम अनुसार 16,052 मत ल्याएका छन् भने उनलाई नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 8345 मतका साथ पछ्याइरहेका छन्। गठबन्धनकी साझा उम्मेद्वार नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले 7511 मत पाएकी छिन्। अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानव अधिकार उपमन्त्री तथा तिब्बती मुद्दाका लागि अमेरिकी विशेष संयोजक उज्रा जिया 3 दिने भ्रमणका लागि शुक्रबार काठमाडौँ आउने भएकी छिन्। नेपाल अमेरिका कूटनीतिक सम्बन्ध 75 वर्ष पुगेको अवसरमा अमेरिकाबाट एकपछि अर्को माथिल्लो तहको भ्रमण हुने क्रममा जिया पनि आउन लागेकी हुन्। उक्त भ्रमणका सन्दर्भमा परराष्ट्र मन्त्रालयले भने कुनै आधिकारिक धारणा बाहिर ल्याएको छैन। परराष्ट्र स्रोतका अनुसार उपमन्त्री जियाले प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का र अन्य वरिष्ठ अधिकारीहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।